र सर्वप्रथम अब म ढिलो भएकोमा तपाईँहरूलाई क्षमा चाहन्छु। मेरो त्यहाँ अलिक अफिसियली काम थियो कि फेरि भएन, रिम्पोछे तल मेची बस्ती जान्छु भन्नुभयो कि, अनि तल रिम्पोछेलाई पुगाएर आएको, त्यसले गर्दा अलिक ढिलो भयो। र विशेष आज यो सागा दावा है हाम्रो अस्ति मे 17 तारिकदेखि लिएर चलिरहेको छौँ। र यो सागा दावा चाहिँ हाम्रो महायाना बौद्ध मार्गीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण महिना हुनाले गर्दाखेरि अहिले हामी सबै त्यसमै लागि परिरहेको छौँ है। बिहान हस्याङ खस्याङ गर्दै है आफ्नो कामलाई पनि हाती राखेर गुम्बा आउने कामहरू हामीले गरिरहेका छौँ है। बेलुका पनि जति सक्दो हामीले समय निकालेर गुम्बामा आएर मोलम पाठहरू गर्ने हामीले कार्यहरू गरिरहेका छौँ है। र अब यो महिनाभित्र अब हामीले यस्तो कठोर एउटा निर्णय लिएर चाहिँ हामीले गुम्बामा आएर मोलमहरू गर्नुपर्ने है, जपहरू गर्नुपर्ने, अनि स्तुतिहरू है, भगवान्को अब मोलमहरू स्तुतिहरू पढ्नुपर्ने, तरुवा गर्नुपर्ने, मानी जप्नुपर्ने है। अनि यो सबै अब धार्मिक कार्यहरू चाहिँ अब किन गर्नुपर्ने भन्ने एउटा हाम्रोमा एउटा मनमा है, हाम्रोमा एउटा प्रश्न आउँछ कि हामीले चाहिँ किन गर्नुपर्ने यो, यसको अगाडि त हामीले गरेको थिएन त। र यो सागा दावाको भित्र हामीले बिहानदेखि आएर हामीले मोलम पाठ गरिरहेको छौँ, बेलुका पनि समय निकालेर हामीले मोलम पाठ गरिरहेको छौँ। र यो गर्नुको तात्पर्य चाहिँ के हो, के को लागि हामीले गर्दैछौँ? कि त अब आफ्नो मनोकामना पूर्तिको लागि हामीले गर्दैछौँ कि है, अथवा मेरो घरको परिवारहरू सुख शान्ति होस् है, उपलब्धि होस् भनेर हामीले गर्दैछौँ कि, या त आफ्नो इच्छाहरू पूर्ति हुनुको लागि हामीले गर्दैछौँ। यो एउटा हामीले मनमा सोच्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरो हो। हामीले के को लागि गर्दैछौँ र किन गर्दैछौँ, यो चाहिँ हाम्रो प्रश्न चाहिँ हाम्रो चेतनामा, हाम्रो मनमा, हाम्रो विवेकमा आउनु चाहिँ एकदमै महत्त्वपूर्ण। जबसम्म यो प्रश्न हामीमा आउँदैन, हामीले के गर्नु, हामीले धर्मको कर्म गर्नु सक्दैन। हामीले त्यो चेतना चाहिँ हाम्रो मनमा जागेको हुनुपर्छ। मैले किन गरेको र के को लागि गरेको भन्दाखेरि चाहिँ यो चाहिँ कहाँ गएर ठोकिन्छ भन्दाखेरि हाम्रो धर्मशास्त्रले के बताएको छ भन्दाखेरि दालजेर जिन्ने सिन्तोङ्गे परका के हो दुन्द थोपर के पर्ला गाल्दे त्यसलाई फेम्पा माटुम्ना छिनी यान्दा जोला काला ग्योरो भनेको। अब त्यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले हामीले मनुष्य जीवन पाएको छौँ, मनुष्य चोला पाएको छौँ, यो चाहिँ हाम्रो 18वटा लक्षणले गर्दाखेरि मात्रै हामीले पाएको हो भनेर चाहिँ त्यसै हाम्रो बौद्ध धर्मशास्त्रमा हामीले पाइन्छ, लेखेको पाइन्छ र त्यसरी उल्लेख गरेको छ, वर्णन गरेको छ। 18वटा लक्षणले युक्त हुनुपर्छ। त्यो 18वटा लक्षण चाहिँ के भन्दाखेरि हामीले आँखा, नाक, मुख, हात, खुट्टा, मुटु है, कलेजो, यसले सम्पन्न भएको भन्दाखेरि होइन, 18वटा लक्षण यो अलगै हुन्छ। र त्यो 18 लक्षणले युक्त भएको हुनाले गर्दाखेरि जुन चाहिँ यो अहिले हामीले अप्रूप मानव जीवन चोला पाएका छौँ, यो चोला पाएर पनि हामीले धर्मको अनुरूप चाहिँ हामीले यो जीवनलाई सफल हामीले पार्न सकेनौँ भने चाहिँ यो जीवनको केही महत्त्व छैन भनेर चाहिँ त्यसरी हाम्रो धर्मशास्त्रमा बताएको छ। र त्यसर्थ अब हामीले बिहानदेखि के को लागि हामी आएर मोलम पाठहरू गर्दैछौँ? हाम्रो यो जीवन सफल हुनुको लागि है, हामीले मोक्ष प्राप्त हुनुको लागि, हाम्रो त्यो घरको सन्तानहरू सुख शान्ति होस् भन्ने चाहना हामीले नराख्नु पर्ने, राख्नु हुँदैन। त्यसै आफू र सर्व प्राणीहरू चाहिँ यो संसारको दुःखको चक्रबाट चाहिँ मोक्ष प्राप्ति होस् भनेर चाहिँ त्यो भावना, त्यो चेतना चाहिँ हाम्रो मनमा जाग्नुपर्छ। अन्ततः हामीले त्यसको अनुरूप चाहिँ हामीले धर्मको अनुरूप चाहिँ हामीले पुण्यको कामहरू हामीले गर्नु सकिन्छ। जसरी अब अहिले हामीले मानी जप्दैछौँ है, आएर हामीले अब पूजापाठहरू गर्छौँ, छेचुङ हेर्ङाहरू गर्छौँ है, दशमीमा पूर्णिमामा हामीले छोगहरू चढाउँछौँ। त्यो के को लागि भन्दा त्यो चाहिँ एउटा हाम्रो पुण्य सञ्चय गर्ने एउटा माध्यम मात्रै हो। यसले हामीलाई मोक्ष प्राप्त गर्दैन नि फेरि, यो त एउटा हाम्रो पुण्य सञ्चय गर्ने एउटा साधन मात्रै हो, मार्ग मात्रै हो। र हामीलाई मोक्ष चाहिँ हामीलाई केले प्राप्त गर्छ भन्दाखेरि हाम्रो हृदयमा, हाम्रो मनमा चाहिँ करुणा हुनुपर्छ, सहिष्णुता हुनुपर्छ, दया हुनुपर्छ, प्रेम हुनुपर्छ, सद्भावना हुनुपर्छ, उपकार गर्ने हाम्रो भावना हुनुपर्छ।
र त्यो मार्फत मात्रै हामीले मोक्ष प्राप्त गर्छ भनेर चाहिँ त्यसरी छेउमा उल्लेख गरिएको छ है। आज हामी अब बिहानदेखि सागा दावा हामीले गर्दैछौँ, जे कार्य गरे पनि त्यो चाहिँ हाम्रो लाखौँमा परिणत भएर जान्छ भनेर त्यसरी धर्मशास्त्रले बताएको छ है। अब आज यसरी बिहान बेलुका आएर हामीले पुण्यको कामहरू गर्दैछौँ, यो पुण्यले चाहिँ हामी मोक्ष प्राप्त हुन्छ भन्दाखेरि कदापि हुँदैन। यो चाहिँ हाम्रो सञ्चय गर्ने हो। जसरी अब हामीले धन सञ्चय गर्छ नि है, अब हामी धन कमाउनको लागि हामीले कति यो गर्छौँ, हामीले है कठिन कार्यहरू गर्छौँ, दिनरात हामीले कार्यहरू गर्छौँ, त्यो चाहिँ के हो? धन सञ्चय गर्नको लागि। त्यसरी नै हामीले मोलम पाठहरू पूजाहरू हामीले गर्छौँ, त्यो के को लागि भने पुण्य सञ्चयको लागि। र पुण्य सञ्चयले मात्रै हामी मोक्ष प्राप्त हुन्छ भने त्यो चाहिँ हुँदैन है। त्यो चाहिँ आफ्नोमा दया हुनुपर्छ। जबसम्म हाम्रो मनमा दया हुँदैन, करुणा हुँदैन है, हामीले कसैलाई भलो गर्ने, हामीलाई कसैलाई सद्भावना हाम्रो मनमा छैन भने चाहिँ त्यो चाहिँ पूर्ण रूपले हुँदैन भनेर त्यसरी। अब त्यो सब चाहिँ अब हाम्रो कहाँबाट आउँछ त है? जसरी अब तपाईँहरू बिहान आउँदैछ है, यो बिहान आउने यहाँ गुम्बामा तपाईँहरूलाई यहाँ ल्याउने चाहिँ केले गर्दैछ भनेदेखि तपाईँहरूको मनले गर्दैछ। धर्मपट्टि एउटा श्रद्धा छ, भक्ति छ, त्यो मन छ नि, त्यो मनले गर्दाखेरि चाहिँ तपाईँहरू आज यहाँ गुम्बामा पनि उपस्थित भइरहेको छ, अहिले प्रवचन पनि सुनिरहेको छ, त्यसले के मनले गर्दाखेरि। त्यस्तै प्रकारले हाम्रो अभिधम्म कोषभित्र चाहिँ के बताएको छ भन्दा लेले झिक्तेन नाछोक्के भनेर भन्छ। लेले झिक्तेन नाछोक्के भनेको आफ्नो कर्मद्वारा नै हामी अनेकौँ जन्ममा हामी जन्म लिनुपर्छ, आफ्नो कर्मद्वारा है। सत्कर्म गरेछौँ भने हामीले सुख प्राप्ति गर्छौँ, हामीले असत्कर्म गरेको छौँ भने त्यो असत्कर्मको प्रभावले चाहिँ हामी यो संसारमा फेरि हामी जन्मिरहनु पर्ने, मरिरहनु पर्ने है, फेरि हामीले दुःख भोगिरहनु पर्ने भनेर त्यसरी भयो। लेले जिते नछोक, यो कर्मले गर्दा, आफ्नो कर्मले गर्दाखेरि, आफ्नो स्वयं हामीले गरेको कर्मले गर्दाखेरि चाहिँ हामी यो संसारमा फेरि हामी जन्म लिनुपर्ने। जन्म के भन्दा मनुष्य लोकमा जन्म लिनुपर्ने, पशु लोकमा हामीले जन्म लिनुपर्ने, देवलोकमा जन्म लिनुपर्ने, प्रेत लोकमा जन्म लिनुपर्ने, असुर लोकमा जन्म लिनुपर्ने, फेरि न्यालो भन्छ न्यालोमा जन्म लिनुपर्ने। त्यो चाहिँ केले गर्दाखेरि? हाम्रो लेले गर्दाखेरि, हाम्रो कर्मले गर्दाखेरि। अब कर्म चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ देनी सम्ताङ देनी सेम्ताङ धङजे सेम्पा हिकिले हिँड्नु भनेर भन्नु। सेम्पा हिकिले हेर्नुहोस्, हाम्रो मनै के हो? कर्म हो। अब मन कसरी कर्म हो भन्दाखेरि आज तपाईँहरूलाई यहाँ कसले डोलाएर ल्यायो? मनले गर्दाखेरि। मनमा एउटा चेतना आयो नि त, होइन, गुम्बामा जानुपर्छ भनेर त्यो मनमा एउटा चेतना आएपछि त्यो मनद्वारा चाहिँ तपाईँहरू यहाँ आइपुग्यो। तपाईँको शरीर आएको होइन नि फेरि, यो त्यो मनले चाहिँ शरीरलाई यहाँ ल्याइपुऱ्याएको। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो मन छ, यो मनलाई चाहिँ हामीले के गर्नुपर्छ? शुद्ध गर्नुपर्छ, चोखो राख्नुपर्छ। हामीले यो मन हामीले निर्मल राख्नुपर्छ। जबसम्म यो मन निर्मल हुँदैन, चोखो हुँदैन, शुद्ध हुँदैन, तब हाम्रो के हुन्छ? शरीरबाट गर्ने कर्महरू अशुद्ध हुन्छ, वचनबाट हामीले बोल्ने कार्यहरू, वचनहरू त्यो सबै अशुद्ध हुन्छ, मनबाट चिताउने कार्यहरू, चिजहरू त्यो सबै के हुन्छ? अशुद्ध हुन्छ। किन भन्दाखेरि हाम्रो मनै त के छ? अशुद्ध छ नि त। र यो मनले नै के हुन्छ? हाम्रो काया वाक चित्तलाई डोराउने नै हाम्रो यो मन। त्यसले गर्दाखेरि हाम्रो यो मन चाहिँ शुद्ध राखेछौँ भने चाहिँ हाम्रो के हुन्छ? जति हामीले शरीरले गर्ने कार्यहरू छ त्यो शुद्ध भएर जान्छ, हामीले वाणीबाट गर्ने कार्यहरू जति छ त्यो शुद्ध भएर जान्छ, अनि हाम्रो चित्तबाट जति गर्नुपर्ने हाम्रो कार्यहरू छ त्यो त अब शुद्ध भइहाल्यो। यो तिरै काया वाक चित्तबाट नै हामीले शुद्ध कर्महरू गरेछ भने चाहिँ हामीले अवश्य नै मोक्ष प्राप्त गर्छौँ। अब मोक्ष भनेको के हो? मोक्ष भनेको चाहिँ हामीले अब यो जीवनमा हामीले मरेर है अर्को जन्ममा हामीले सुख पाउनु हो भन्दाखेरि त्यसलाई मोक्ष भन्दैन। मोक्ष यो तिनवटा अक्षरले बनिएको छ। मोह क्षय भन्छ। मोह भनेको चाहिँ एट्याचमेन्ट है। अब हामी एउटा चिजबाट हामी मोह हुन्छ नि त, अब यो चिज चाहिँ अब मेरो हो, यो चिज चाहिँ मलाई पाए पनि हुन्थ्यो है, मेरोमा भए पनि हुन्थ्यो। जुन सामानपट्टि, जुन चिजपट्टि हाम्रो मन जान्छ त्यसलाई के भन्छ? मोह भन्छ। त्यो मोहलाई क्षय गर्नु भनेको हटाउनु है।
त्यो मोहलाई काट्नु। जस्तै अब मेरो अब कुनै सामानप्रति एउटा कुनै अब बहुमूल्य सामानप्रति अब मेरो मन जाँदैछ, त्यो मन घरिघरि त्यहाँ जाँदैछ है। अब त्यो सामान चाहिँ मैले पाए पनि हुन्थ्यो, मेरोमा भए पनि हुन्थ्यो, त्यो सामान चाहिँ मेरोमा भए म धनी हुने थिएँ, म यस्तो हुने थिएँ, उस्तो मन त्योपट्टि जाँदैछ नि, मोह त्योपट्टि जाँदैछ। त्यो मोहलाई नै हामीले काटिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामी यो संसार रूपी सागरमा, यो दुःख रूपी सागरमा चाहिँ हामी घरिघरि हामी जन्म लिनु नपर्ने है, हामी मृत्युको जुन चाहिँ दुःख छ त्यो भोग्नु नपर्ने, हामी बुढापाको जुन चाहिँ दुःख छ त्यो भोग्नु नपर्ने, अनि जुन चाहिँ हामी बिमारीको कष्टहरू हामी भोग्नेछौँ त्यो सबै हाम्रो के हुन्छ, वञ्चित हुन्छ। त्यसले गर्दाखेरि मोक्ष भन्नु अर्थ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मनलाई चाहिँ है एकदमै चोखो राखेर चाहिँ जे कार्यहरू गर्छ हामीले है, यस जसरी अब भगवान बुद्धले जब ज्ञान प्राप्ति गर्नुभयो है, हामीले अब त्यो ठाउँ पनि हामीले देखेको छौँ है, हामीले कथाहरू है, हामीले गुरुहरूबाट पनि हामीले वचनहरू सुनिरहेको छौँ। जब भगवान बुद्ध 6 वर्षसम्म बुद्धगयामा कठोर तपस्या बस्नुभयो है, कठोर तपस्या बस्दाखेरि चाहिँ अनि उहाँले 6 वर्ष बादमा चाहिँ उहाँले के ज्ञान प्राप्ति गर्नुभयो है, ज्ञान प्राप्ति गर्नुभयो। यो चाहिँ अब हामी बौद्ध कुलमा जन्मेको हुनाले गर्दाखेरि, हामी बौद्ध धर्मलाई हामीले अनुसरण गर्नु हुनाले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हामीले बुझ्नु अति नै महत्त्वपूर्ण छ है। भगवान बुद्धको जीवनमा भगवान बुद्धले 3 चोटि उपदेश गर्नुभएको छ। यसरी नै भिक्षुहरूलाई राखेर उहाँले उपदेश गर्नुभएको छ। अब प्रथमचोटि जब भगवान बुद्धले ज्ञान प्राप्ति गर्नुभयो, ज्ञान प्राप्ति गरेर उहाँले 7 हप्तासम्म उहाँले त्यो ज्ञानलाई उहाँले बाँड्नु भएको थिएन। त्यो चाहिँ किन बाँड्नु नभएको भन्दाखेरि चाहिँ भगवान बुद्धले त्यतिखेर 4वटा श्लोक त्यसरी बताउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि सबसे टोटो वेसे धुमा चाहिँ दुजी तौरो छुसी ताङि सुल्ला तिङन गोरो निपे मिमा नागे नि त नेपर छ भनेर त्यसरी। अब यो चाहिँ के भन्दाखेरि चाहिँ यस्तो विशाल है, एकदमै गहिरो यो अमृतमय वचन चाहिँ मैले प्राप्ति गरेको छु, मैले पाएको छु, मैले हासिल गरेको छु यो 6 वर्ष कठोर तपस्या गरेर। तर यो जुन चाहिँ मैले ज्ञान पाएको छु, यो ज्ञान चाहिँ मैले अरूलाई बताउँदाखेरि, अरूलाई सुनाउन जाँदाखेरि चाहिँ उनीहरूकोमा बुझ्ने क्षमता चाहिँ कसैकोमा छैन रहेछ है। र अब म कसैलाई बताउँ भने कसैले पनि बुझ्दैन यो कुराहरू, मेरो ज्ञानको कुराहरू। र अब म चाहिँ यो ज्ञानलाई चाहिँ यत्तिकै राखेर चाहिँ मनमै राखेर चाहिँ अब म यसरी ध्यान गरेर बस्छु भनेर त्यसरी सोच्नु भएको हुँदो रहेछ। त्यसरी सोच्दाखेरि चाहिँ अनि फेरि है देव देवताहरू आएर उहाँलाई पुष्पहरू चढाएर चाहिँ अनि उहाँलाई बिन्ती गर्नुभएछ कि तपाईँले जुन यो मानव हितको लागि, प्राणी हितको लागि, जगत हितको लागि जुन चाहिँ तपाईँले एकदमै बहुमूल्य ज्ञान पाएको छ, यो ज्ञान चाहिँ तपाईँले प्राणीहरूको निम्ति, प्राणीको उद्धारको निम्ति चाहिँ तपाईँले भनी बक्सिदिनुहोस्, तपाईँले यो ज्ञानलाई बाँड्नुहोस् भनेर त्यसरी निवेदन टक्राउँदाखेरि चाहिँ, त्यसरी निवेदन गर्दाखेरि चाहिँ अनि भगवान बुद्धले आफ्नो अभिज्ञ ज्ञान भन्छ है, त्यसरी अब उहाँले आँखा चिम गरेर त्यसरी हेर्दाखेरि चाहिँ अनि उहाँले 5जना पञ्चवर्गीय भिक्षु है, जुन चाहिँ अब हामीले सारनाथ गएको बेलामा सारनाथमा त्यहाँ पञ्चवर्गीय भिक्षुहरू छ है, त्यहाँ यसरी मूर्ति बनाएको छ अनि भगवान बुद्धको पनि मूर्ति छ। त्यो ठाउँमा चाहिँ अनि भगवान बुद्धले सर्वप्रथम उहाँले धर्म उपदेश, धर्म देशना गर्नुभएको। र त्यतिखेर अब धर्म देशना चाहिँ अब के को दियो भन्दाखेरि चाहिँ चार आर्य सत्य। जब भगवान बुद्धले 6 वर्ष उहाँले ज्ञान प्राप्ति गरिसकेर अनि त्यो ज्ञान चाहिँ सारनाथमा गएर पञ्चवर्गीय भिक्षुलाई चाहिँ उहाँले त्यो ज्ञान दिनुभयो, उपदेश दिनुभयो। त्यो के उपदेश दिनु भन्दा चार आर्य सत्य है। यो चार आर्य सत्य चाहिँ हामी मानिसहरूको लागि, यो जनकल्याणको लागि, यो प्राणी हितको लागि चाहिँ उहाँले दिनुभएको रहेछ। अब चार आर्य सत्य चाहिँ के भन्दाखेरि चाहिँ धुङ्गल देम्बा भने दुःख सत्य है। यो संसारमा चाहिँ के छ? दुःखै दुःख छ। सुख छ, तर सुख चाहिँ के छ? क्षणिक छ, एकछिन छ, एक दिन दुई दिन मात्रै छ सुख चाहिँ। तर फेरि त्यो सुख जुन चिजले हामीलाई सुख दिन्छ, त्यो सुख दिने चिज नै एक दिन दुई दिन बादमा, 3 दिन बादमा अथवा महिना दिन बादमा चाहिँ त्यो चिजले नै हामीलाई के दिन्छ? फेरि दुःख दिन्छ। फेरि दुःख छ, तर दुःख चाहिँ क्षणिक छ है, एक घन्टा दुई घन्टा एक दुई दिनको लागि मात्रै छ। त्यो दुःख दिने चिज पनि वास्तवमा फेरि केमा परिणत हुन्छ भन्दाखेरि दुःखमा परिणत हुन्छ भन्ने। त्यस कारणले गर्दाखेरि दुःख आर्य सत्य भनेर भन्यो। त्यहाँबाट कुन्जुङ देम्बा, कुन्जुङ देम्बा भनेको चाहिँ अब दुःख कहाँबाट आउँछ, आउने कारण चाहिँ अब है, दुःख त अब भगवान् बुद्धले भन्नुभयो, अब दुःख चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ उहाँले त्यसको मार्ग, दुःख चाहिँ कहाँबाट आउँछ त्यो बताउनु भयो। दुःख चाहिँ कहाँबाट आउँछ, त्यो चाहिँ तृष्णाबाट आउँछ भनेर। तृष्णा चाहिँ के हो भन्दा हाम्रो इच्छा है। इच्छा अब आज हामीलाई हाम्रो हातमा अब 1000 रुपियाँ छ भने भोलि 2000 हुने हाम्रोमा इच्छा हुन्छ, पर्सि 3000 रुपियाँ हुने इच्छा हुन्छ, त्यसरी लाखौँ रुपियाँ हुने हाम्रोमा इच्छा हुन्छ, त्यसरी करोडौँ रुपियाँ। त्यो इच्छा चाहिँ हाम्रो बढ्दै बढ्दै गएको कारणले गर्दाखेरि त्यो बढ्दाखेरि चाहिँ के हुन्छ, हामीलाई चाहिँ कहाँ धकेल्छ भने चाहिँ त्यो तृष्णाले दुःखमा है। अब आज 1000 रुपियाँ पाए त भोलि 2000 पाउन हामीले अझै कष्ट गर्नु पऱ्यो, अझै दुःख गर्नु पऱ्यो। त्यहाँ त सुख गरेर त पाएन, दुःख गर्नु पऱ्यो नि त। त्यो तृष्णाले चाहिँ कहाँ हामीलाई ढकेल्छ भन्दाखेरि दुःखमा। र दुःख आउने कारण चाहिँ के रहेछ, तृष्णा रहेछ, हाम्रो इच्छा रहेछ है। अनि अब इच्छा त भयो, अब यो इच्छालाई चाहिँ अब के गर्ने भने रोक्नु सकिन्छ, भोग विद्यम्बा। यो तृष्णालाई हामीले रोक्नु सकिन्छ। अब यो रोक्ने चाहिँ केले भन्दाखेरि चाहिँ त्यहाँबाट लाम्गी देम्बा मार्ग आर्य सत्य भनेर चाहिँ उहाँले। अब मार्ग चाहिँ के हो भन्दाखेरि चाहिँ हामी धर्म गर्नेहरूले चाहिँ हामीले यो बौद्ध मार्गमा हिँड्नु भनेको चाहिँ यो हो। यसले हामीमा आउने दुःखहरूलाई चाहिँ हामीले अवरोध गर्न सक्छ, हामीले रोक्नु सक्छ। अब त्यो दुःख चाहिँ, दुःखको मार्ग चाहिँ के भन्दाखेरि पञ्चशील है। पञ्चशील अब तपाईँहरूले सुन्नुभएको छ, न्युने बस्नेहरूले त्यो पञ्चशील त हामीले लिएर हामीले न्युने बसेको हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि प्राणी हत्या नगर्ने, कुनै पनि प्राणीलाई हत्या नगर्ने, कुनै पनि प्राणीलाई हामीले दुःख नदिने। किन भन्दाखेरि उसको पनि जीवन छ, उसको पनि मन छ, उसलाई पनि सुखमा बस्ने मन छ, उसलाई पनि सुखको चाहना हुन्छ भन्दाखेरि चाहिँ कुनै प्राणीलाई पनि हामीले हत्या नगर्ने। दोस्रोमा झुट्ट नबोल्ने है, हामीले झुट्ट कसैसँग नबोल्ने, सधैँ हामीले धर्मको अनुरूप हामीले सत्य बोल्नुपर्ने है। तेस्रोमा व्याभिचारहरू नगर्ने हामीले है। हामीले व्याभिचार भन्दाखेरि अब नराम्रो कर्महरू नगर्ने। त्यस्तै प्रकारले अनि हामीले चोरी नगर्ने, कसैको सामानहरू है हामीले चोरी नगर्ने। अब चोरी अब बाटोतिर भेटाए तापनि त्यो सामान हामीले बाटोमा भेटाए पनि त्यसलाई चाहिँ हामीले फेरि फिर्ता दिने, त्यो भावना चाहिँ हाम्रोमा हुनुपर्ने। अनि एउटा चाहिँ के हो, मदिरा पान नगर्ने है, मद मदिरा पान हामीले सेवन नगर्ने। र यो सबैभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि मद मदिरा सेवन गर्नु नहुने, पञ्चशीलको विषय है। अनि उहिले भगवान् बुद्ध परिनिर्वाण भइसके पश्चात अनि एकजना गेलोङ है, एकजना भिक्षु त्यसरी नै भिक्षाटन गर्दै जाँदाखेरि अनि अब भगवान् त्यो भिक्षुलाई देखेर चाहिँ अनि त्यो एउटा स्त्रीले उसकोमा चाहिँ रिस पैदा भएछ हो, यो चाहिँ कतिको सत्यता रहेछ, धर्ममा कतिको बस्दो रहेछ, यसले धर्मलाई कतिले पालन गर्दो रहेछ भनेर चाहिँ उसले के गरेछ अरे, अनि रक्सी राखेछ अरे, अनि त्यो एउटा बाख्रा राखेको छ, ऊ आफै भनेछ। अनि भिक्षुलाई भनेछ अरे, कि त तिमीले यो खसी काट्नु पर्यो, बाख्रा काट्नु पर्यो, कि त यो मदिरा पिउनु पर्यो, कि त मसँग बिहा गर्नु पर्यो, लु यो तिनवटामा तिमीले गर्नै पर्छ भनेर त्यसरी उहाँलाई एकदमै जबरजस्ती गरेछ। अब जबरजस्ती गर्दाखेरि अब बिचरा भिक्षुलाई उपाय छैन, अब उसले गर्नै पर्यो। अब यसो हेऱ्यो, अब त्यो खसीलाई त्यो काट्यो भने त अब प्राणी हत्या गरेको पाप लाग्छ हो। अब त्यो स्त्रीसँग बिहा गर्यो भने अब त्यो व्याभिचारको अब पाप लाग्छ मलाई। अब यो रक्सी रहेछ, त्यो रक्सी खायो भने त एकछिन मात्रै त हो, यसलाई त अब म रक्सी खाएर पछि यसलाई म स्याप्प गर्छु, यसको प्रायश्चित गर्छु भनेर चाहिँ उहाँले सोच्नु भएछ र उहाँले त्यो रक्सी खाइदिएछ। अब रक्सी खाइदिइसकेपछि त्यो रक्सीको अब मातले चाहिँ अनि के भएछ अरे, उहाँको विवेक छ, है, जुन चाहिँ उहाँको ज्ञान छ, त्यो ज्ञानलाई चाहिँ डगमगाएछ अरे। त्यो डगमगाउँदा के भयो? उहाँले त्यो खसीलाई पनि काटेछ अरे, अनि त्यो स्त्रीसँग पनि बिहा गरेछ अरे भन्ने त्यो कथाहरू त्यसरी हाम्रो बौद्ध दर्शनमा पाइन्छ। भन्दाखेरि मदिरा सेवन गर्नेले चाहिँ सबै कुरोको है, हाम्रो जुन चाहिँ विवेक छ, त्यो विवेकलाई चाहिँ हामीलाई के गर्छ? डगमगाइदिन्छ अरे। हामीले जुन सोच्नु पर्ने कुराहरू हुन्छ, त्यसलाई हामीले ठिकसँगले सोच्नु सकिँदैन अरे। त्यसले गर्दा अझै मदिरा पानलाई चाहिँ भगवान् बुद्धले एकदमै निषेध गरेको छ हाम्रो यो धर्ममा, यो पञ्चशीलमा है। अनि यो पाँचवटा मार्ग, यो पाँचवटा हाम्रो शील भयो। यो पाँचवटा शील हामीले पालन गरेछौँ भने हामीलाई के रोक्न सक्छ? हामीले दुःख रोक्न सक्छ है। त्यो तृष्णालाई हामीले रोक्नु सक्छ। अर्को चाहिँ के हो? अर्को चाहिँ आर्य अष्टाङ्गिक मार्ग है, आठवटा मार्ग। यो आठवटा मार्ग चाहिँ के भन्दाखेरि चाहिँ भगवान् बुद्धले बताउनु भएको छ आर्य अष्टाङ्गिक मार्ग है। अनि त्यो चाहिँ के भन्दाखेरि सम्यक दृष्टि। सम्यक दृष्टि भन्दाखेरि हामीले जुन चाहिँ हेर्ने जुन चाहिँ हाम्रो दृष्टिकोण हुन्छ, त्यो चाहिँ जहिले पनि सम्यक हुनुपर्छ। सम्यक भनेको राम्रो। जहिले पनि हामीले हेर्दाखेरि हामीले राम्रो दृष्टिकोण, भावनालाई हामीले राम्रो लिएर चाहिँ हामीले हेर्नुपर्छ है। अब हाम्रोमा नेगेटिभ र पोजिटिभ हुन्छ नि त है। अब कोही अब हाम्रो नेगेटिभ पनि हुन्छ, हाम्रो पोजिटिभ पनि हुन्छ। तर सदैव हामीले हेर्दाखेरि चाहिँ हामीले पोजिटिभको अनुसारले चाहिँ हामीले हेर्नु पर्यो